सरकार र नियामक निकायहरूले नेपालको धितोपत्र बजार विकसित र विस्तारित भइरहेको बताइरहँदा सेयर कारोबारका लागि आवश्यक पर्ने डिम्याट खाताको ठूलो हिस्सा भने निष्क्रिय रहेको छ। नेपालमा केन्द्रीकृत निक्षेप, क्लियरिङ र सेटलमेन्ट सेवा प्रदान गर्ने कम्पनी सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार हाल कुल डिम्याट खाता मध्ये करिब 40% निष्क्रिय रहेका छन्। यस्तो खाता बन्द गर्ने विषय उठिरहे पनि प्रक्रियागत एवं व्यावहारिक कठिनाई रहेको बताइएको छ।
डिम्याट खाता बढ्दै जाँदाखेरि अब केही खाता निष्क्रिय पनि हुन्छ। हाइड्रो लगायतका लोकललाई दिएका मान्छेहरूले डिम्याट के अरे सेयर पाउने भएकोले खाता खोल्छन्। ती मान्छेहरू चाहिँ त्यो लकइनमा बस्छ, 3 वर्षसम्म बेच्न पाउँदैनन्। तिनीहरू चाहिँ अब कोही विदेश जान्छन्, कोहीको मृत्यु हुन्छ, त्यो कारणले पनि त्यो नवीकरण नभएको स्थिति हुन्छ। ब्याङ्क खाता पनि अब नेपालमा 3 करोड पपुलेसन छ, 5.5 करोड जति ब्याङ्क अकाउन्टहरू छ। त्यसले यो डिम्याट पनि यो रेगुलर प्रक्रिया नै हो जस्तो लाग्छ। नयाँ खोल्दै पनि जान्छन्, नयाँ मान्छे बजारमा प्रवेश गर्छन्, नयाँ जेनेरेसन आउँछ, फेरि खाता खोल्छ र पुराना केही इनएक्टिभ स्थितिमा पनि बस्न सक्छन्। र हामीले अब यो जस्तो बाहिरतिर इन्डिया, बङ्गलादेशमा पनि निष्क्रिय खाताहरू चाहिँ क्लोज गर्ने सिस्टम छ। अब त्यो हिसाबले हामीले पनि एकचोटि धितोपत्र बोर्डमा चाहिँ छलफल गरेका छौँ यो। तर हाम्रोमा के छ भन्दाखेरि जस्तो यो डिभिडेन्डहरू दिँदा फ्र्याक्सनमा आएको सेयर चाहिँ 3-4 वर्ष पछाडि राउन्ड अप भएर पनि त्यो खातामा आउने भएकोले सबै खातालाई त्यसरी चाहिँ नवीकरण नभएको खातालाई क्लोज गर्न पनि नमिल्ने भएकोले त्यसमा चाहिँ अलि मेन ढङ्गले अध्ययन गरेर हामी के गर्न सकिन्छ छलफलको क्रममा छौँ।
कोभिडको समयअघि नेपालको पुँजी बजारमा सर्वसाधारणको पहुँच न्यून थियो। त्यसबेला 17 लाख हाराहारीमा डिम्याट खाता खोलिएका थिए। तर कोरोना काल यता थप 45 लाख नयाँ डिम्याट खाता खोलिएका छन्। कोरोनापछि सेयर बजारमा देखिएको बुलिस ट्रेन्डका कारण डिम्याट खाता खोल्नेको सङ्ख्या ह्वात्तै बढेको थियो। तर बजार घटेसँगै निष्क्रिय डिम्याट खाता पनि बढेको पाइन्छ।
सामान्यतया के हुन्छ भन्दाखेरि प्राइमेरी मार्केटमा चाहिँ लटरीबाट हाल्ने कारणले गर्दाखेरि त्यो सेयरहरू पर्ने कारणले गर्दाखेरि चाहिँ अलिक बढी नै खाता खोलिन्छ हैन, आवश्यकभन्दा बढी नै खाता खोलिन्छ। तर सेकेन्डरी मार्केटमा के हुन्छ भन्दाखेरि चाहिँ जति चाहिएको त्यति मात्रै ट्रेड गर्नको लागि मात्रै खाता खोलिन्छ। त्यस कारणले गर्दा उता बढी डिम्याट खाता धेरै खोलिने र ट्रेडिङ एकाउन्ट कम खोलिने हुन्छ। हामीले चाहिँ के नारा दियौँ भने एक नेपाली एक डिम्याट खाता भनेर नारा दियौँ होइन, सबैलाई चाहिँ खाता खोल्नलाई प्रेरित गऱ्यौँ। जस्तो ब्याङ्किङ सेक्टरको जस्तो एक नेपाली एक ब्याङ्क खाता भने जस्तै त्यसको ठाडो नक्कल गर्यो। त्यो ठाडो नक्कल गर्दाखेरिको परिणाम पनि यो हुनसक्छ। जब चाहिँ बजार चाहिँ बढिरहेको हुन्छ नि त्यति बेला चाहिँ उत्साह बढी हुन्छ, यो कारोबार गर्ने चाहिँ उत्साह बढी हुन्छ। त्यसकारण चाहिँ जति पनि हामीले चाहिँ फेसिलिटीहरू दिएका हुन्छन्, ट्रेडिङ एकाउन्ट खोल्ने, डिमान्ड एकाउन्ट खोल्ने, मेरो सेयर चलाउने आदि इत्यादि सबैतिर मान्छेहरूको चासो हुन्छ, खोलिहाल्छन्। तर जब मार्केट डाउन हुन्छ त्यसपछि फेरि विकर्षण हुन्छ अनि त्यो इनएक्टिभ भएर बस्ने हुन्छ।
सेयर बजार लगानीको एउटा महत्त्वपूर्ण क्षेत्र हो। यस क्षेत्रमा बुझेर लगानी गरी सम्भाव्य जोखिम न्यूनीकरण गरी उचित प्रतिफल लिन सकिन्छ। सक्रिय लगानीकर्ता बढ्दा बजारको दिगो विकास, विस्तार र स्थायित्वमा समेत टेवा पुग्छ। यसका लागि वित्तीय शिक्षाको पनि ठूलो भूमिका हुन्छ।
विभिन्न प्रदेशका विभिन्न क्षेत्रमा हामी चाहिँ यो अवेरनेस प्रोग्रामहरू पनि चलाइरहेका छौँ। हामीले विभिन्न टेलिभिजनका माध्यमबाट पनि हामीले यो अवेरनेस प्रोग्रामहरूका लागि कन्ट्रिब्युट गरिराखेको स्थिति छ। र हाम्रो भनाइ के भनेदेखि यो वित्तीय साक्षरता, यो पुँजी बजारको साक्षरता चाहिँ अझ बढी जरुरी देखिन्छ। यो वित्तीय साक्षरता अत्यन्त जरुरी भएकोले हामी आगामी दिनमा यसमा निकै चाहिँ महत्त्वका साथ अघि बढ्छौँ भन्ने लाग्छ हामीलाई।
डिम्याट खाताकै कुरा गर्दा विगतमा अभियानकै रूपमा खाता खोलिए पनि सचेतनाको अभावले कारोबार गर्ने लगानीकर्ता भने कम रहेका छन्। निष्क्रिय डिम्याट खाता सक्रिय गराउन र कारोबार बढाउन समेत सेयर साक्षरता बढाउनु पर्ने आवश्यकता छ।
सचेतना कार्यक्रम हामीले गरिरहेछौँ, त्यसमा चाहिँ हामीले सबै विषयहरू समेटेका हुन्छौँ। अहिले नै पनि यही वर्ष पनि हामी चाहिँ सँगसँगै सिडिएससँगै सचेतना कार्यक्रमहरू लिएर गएका हुन्छौँ। त्यसमा चाहिँ अब यही डिमान्ड खाता सिडिएससीको पार्टबाट त्यो डिमान्ड खाताहरू के हुन्, कसो हुन्, यसको प्रयोग कसरी गर्ने, यसको सदुपयोग कसरी गर्ने भन्ने कुराहरू त हामीले गर्छौँ। तर हाम्रा त्यो प्रयासहरू सचेतना कार्यक्रमहरू पर्याप्त नभएका हुन सक्छन्।
नेपालको धितोपत्र बजारमा 2072 सालदेखि डिम्याट खाता अनिवार्य गरिएको हो। सिडिएससीका अनुसार हालसम्म खुलेका डिम्याट खाताको सङ्ख्या 62,10,000 नागेको छ। यस्तै मेरो सेयर प्रयोगकर्ता 52,60,000 रहेका छन्, जसमध्ये सक्रिय मेरो सेयर प्रयोगकर्ता भने 36,32,000 मात्र छन्।